नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्वी रुकुमबाट चुनाव लड्ने नेकपाका संयोजक दाहाल प्रचण्डको घोषणा, शिक्षा, स्वास्थ्य, सडक लगायत आवश्यक पूर्वाधार निर्माणमा लाग्ने भनाई। थारू संस्कार अनुसार विवाह गर्ने जोडीलाई 2 लाख सहयोग गर्ने प्रदेशका पूर्व मुख्यमन्त्री चौधरीको घोषणा, थारू संस्कार अनुसार गरिने विवाह परम्परा हराउँदै गएको उल्लेख। ग्रिल तथा स्टिल व्यवसाय रोजगारी र सेवा दुवैसँग जोडिएको नगर प्रमुख अर्यालको कथन, निजी क्षेत्र सक्रिय भए मात्र रोजगारीको दायरा फराकिलो हुने तर्क। घिसिङ अध्यक्षमा अनुमोदन, टिम चुनाव चिन्ह लिएर चुनावमा जाने। र बाणगंगाको दर्शन चोकमा आइतबार भव्य रूपमा पृथ्वी जयन्ती मनाइँदै। अब समाचार विस्तारमा। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पूर्वी रुकुमबाट चुनाव लड्ने हुनुभएको छ। रुकुम पश्चिममा आयोजित पार्टीको एकता सभालाई सम्बोधन गर्दै पूर्वी रुकुमबाट आफू चुनाव लड्ने लगभग निश्चित भएको बताउनुभयो। उहाँले भन्नुभयो, तपाईहरूको लागि हेडक्वार्टरको ढोका सधैँ खुला रहनेछ। पहिले भन्दा बढी तपाईहरूको दुःख सुख र विकास निर्माणको काममा बढी साथ रहनेछु। उहाँले शिक्षा, स्वास्थ्य, सडक लगायत आवश्यक पूर्वाधार निर्माणमा लाग्ने बताउनुभयो। रुकुम पूर्व नेकपा तत्कालीन माओवादीको गढ मानिन्छ। गएको निर्वाचनमा माओवादीबाट पूर्व पूर्णबहादुर घरती भारी मतले विजय हुनुभएको थियो। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले थारू समुदायमा परम्परागत संस्कार र रीतिरिवाज अनुसार गरिने विवाह वरका भुवाज गर्ने जोडीलाई 2 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार तुलसीपुरमा आयोजित नमुना विहार थान तुलसीपुरको आयोजना तथा थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 3 मटबा महासंघ तुलसीपुर लगायत संस्थाहरूको सहआयोजनामा भएको माघ विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। पछिल्ला वर्षहरूमा थारू संस्कार अनुसार गरिने विवाह परम्परा हराउँदै गएको उल्लेख गर्दै चौधरीले त्यसको संरक्षण र प्रवर्धनका लागि थारू सांस्कृतिक सङ्ग्रहालय मार्फत दुलाहा पक्षलाई 1 लाख र दुलही पक्षलाई 1 लाख गरी 2 लाख सहयोग गरिने बताउनुभयो। यस्तै उहाँले थारू वेशभूषा, कला, संस्कृति तथा मौलिक गीत ढुम्रू, मोहत्या, मागर, सजना, मैना, बर्कीमार, छोक्रा, हुडुङ्ग्या र दशैंमा गाइने सङ्ख्या लगायत गीतहरूको संरक्षण र प्रवर्धनका लागि विशेष प्याकेज सहित सहयोग योजना ल्याइएको जानकारी दिनुभयो। सङ्ग्रहालयबाट प्राप्त आम्दानी थारू भाषा, कला, संस्कृति, वेशभूषा र गीत सङ्गीतको संरक्षणमा लगानी गरिँदै आएको बताउँदै उहाँले थारू समुदायका विभिन्न विधामा अध्ययन तथा अनुसन्धानका लागि समेत बजेट छुट्याइएको जानकारी दिनुभयो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले ग्रिल तथा स्टिल व्यवसाय केवल सेवामूलक मात्र नभई व्यवसाय सशक्तिकरण र रोजगारी सृजनासँग प्रत्यक्ष रूपमा जोडिएको क्षेत्र भएको बताउनु भएको छ। शनिबार बाणगंगा नगरपालिका 7 स्थित दिल पार्क खारखानीमा आयोजित ग्रिल तथा स्टिल व्यवसाय समिति कपिलवस्तुको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले राज्यको नीति र सरकारी पुँजी मात्रले रोजगारी सृजना तथा पुँजी परिचालन सम्भव नहुने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, देशको समृद्धि हासिल गर्न सरकारी र निजी क्षेत्रबीच सहकार्य अनिवार्य छ। निजी क्षेत्र सक्रिय भए मात्र रोजगारीको दायरा फराकिलो हुन्छ।
स्टिल तथा ग्रिल व्यवसायी सङ्घको यो काम यो एउटा सेवामूलक काम पनि हो, एउटा व्यवसाय पनि हो, सेवामूलक काम पनि हो र एउटा रोजगारी प्रदान गर्ने काम पनि हो। यस कारणले पनि यो चाहिँ आफैमा महत्त्वपूर्ण छ। यो राज्यको नीति एउटा राज्यको मात्रै सरकारी उसले मात्रै सबै रोजगारी निर्माण गर्न सक्दैनन्, यो पुँजी परिचालन हुन सक्दैन। राज्यको नीति नै सरकारी र निजी क्षेत्र मिलेर मात्रै देशको समृद्धिको विकास हुन्छ।
कार्यक्रममा बोल्दै बाणगंगा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले ग्रिल तथा स्टिल व्यवसायमा गुणस्तरीय सेवा, आकर्षक डिजाइन र नवीन सोच अत्यन्त आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, आजका उपभोक्ताले नयाँपन खोजिरहेका छन्, जहाँ देखे पनि त्यही डिजाइन नदोहोर्याई सृजनात्मक काम गर्नुपर्छ। यस्ता कार्यक्रमले व्यवसाय बीच आत्मीयता बढाउनुका साथै सेवाभाव र संगठन विस्तारमा टेवा पुर्याउँछ।
यस्ता कार्यक्रमले आत्मीयता बढ्ने, सेवाभाव बढ्ने र यहाँहरूको सङ्गठनको पनि विस्तार हुने गर्दछ। सिङ्गो जिल्लालाई समेट्नुभयो भने ठुलो सङ्ख्या यहाँहरूको हुनेछ, त्यसै अनुसारको कोष वृद्धि हुनेछ। अनि यहाँहरूको संस्थालाई परेका बेला, यहाँहरूलाई सञ्चालकलाई परेका बेला, कारिन्दाहरूलाई कर्मचारीलाई परेको बेला संस्थाले मनज्ञ सहयोग गर्न सक्ने वातावरण पनि बन्छ र यहाँहरूको संस्था।
ग्रिल तथा स्टिल व्यवसाय समिति कपिलवस्तुका अध्यक्ष कुलबहादुर सोमैले संस्थाले व्यवसायीहरूको हक, हित, सिप अभिवृद्धि र व्यवसाय प्रवर्धनमा निरन्तर काम गर्दै आएको बताउनुभयो।
हामीहरूले केही उपलब्धिहरू हासिल गर्न सफल भएका छौँ। अहिले यस संस्थालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अनुगमन समिति, सल्लाहकार समिति, पालिका स्तरीय उपसमितिहरू लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा ग्रिल तथा स्टिल व्यवसाय महासंघ नेपाल लुम्बिनी प्रदेशका उपाध्यक्ष चेतनारायण गैरे, होटल तथा पर्यटन व्यवसाय संघ कपिलवस्तुका अध्यक्ष रविन्द्र पौडेल लगायतको आतिथ्यता रहेको थियो। साधारण सभामा समितिका अध्यक्ष कुलबहादुर सोमैले वार्षिक प्रतिवेदन, सचिव विजय शङ्कर विकले प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष विष्णु बहादुर कार्कीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत सबै प्रतिवेदनहरू सर्वसम्मत रूपमा पारित भएको छ। समितिका उपाध्यक्ष ईश्वरी प्रसाद खनालको स्वागत मन्तव्य सहित सम्पन्न कार्यक्रमको सञ्चालन सचिव विजय शङ्कर विकले गर्नुभएको थियो। कार्यक्रममा समितिका पदाधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, समाजसेवी तथा पत्रकारहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सामुदायिक विद्युत वितरण संस्था कपिलवस्तु नगरपालिका 9 जगदीशपुरको 17औं साधारण सभा संस्थाका अध्यक्ष अब्दुल रसिद खाको अध्यक्षतामा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल रहनुभएको थियो। नगर प्रमुख पौडेलले उज्यालो बिना विकास सम्भव नहुने उल्लेख गर्दै भवन निर्माणमा नगरपालिकाबाट आवश्यक सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा मन्तव्य राख्दै वडा नम्बर 9 का वडा अध्यक्ष मोहनलाल शर्माले संस्था सेवाभावका साथ निरन्तर काम गर्दै आएको उल्लेख गर्दै सामुदायिक विद्युतले स्थानीय विकास र जनजीवन सहज बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। संस्थाका प्रमुख सल्लाहकार ऋषिराम पौडेलले 2060 सालतिर ललित गुरुङ लगायतको नेतृत्वमा सुरु भएको संस्थाले आज उल्लेखनीय प्रगति गरेको बताउँदै संस्थाप्रति सबैको भरोसा बढेको धारणा राख्नुभयो। सल्लाहकार ललित गुरुङले संस्थाको उज्यालो अभियानले समाजमा सकारात्मक परिवर्तन ल्याएको उल्लेख गर्दै आगामी दिनमा थप सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो। साधारण सभामा संस्थाको प्रगति प्रतिवेदन अध्यक्ष अब्दुल रसिद खाँले प्रस्तुत गर्नुभएको थियो भने आर्थिक प्रतिवेदन कोषाध्यक्ष देवी भण्डारीले पेश गर्नुभयो। कार्यक्रमको सञ्चालन सचिव शिवपूजन यादवले गर्नुभएको थियो। यसै अवसरमा सामुदायिक विद्युत वितरण संस्था कपिलवस्तु नगरपालिका 9 को भवन वडा नम्बर 10 मा शिलान्यास गरिएको छ। उक्त भवनको शिलान्यास नगर प्रमुख सुदीप पौडेलले गर्नुभएको हो। 1 कट्ठा 4 धुर क्षेत्रफलमा भवन निर्माण गरिने जनाइएको छ। कार्यक्रममा सल्लाहकार ऋषिराम पौडेल, ललित गुरुङ, वडा अध्यक्ष मोहनलाल शर्मा लगायतको उपस्थिति रहेको थियो। उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको सहमति भङ्ग भएको घोषणा गर्दै अध्यक्षमा कुलमान घिसिङलाई अनुमोदन गरेको छ। यसअघि रासोपासँगको सहमति तोडिएको भन्दै घिसिङलाई अध्यक्षमा नियुक्त गरेको पार्टीले लगत्तै केन्द्रीय समितिको आकस्मिक बैठक बसेर घिसिङलाई अध्यक्षमा अनुमोदन गरेको हो। बैठकले निवर्तमान अध्यक्ष अनुप कुमार उपाध्यायले व्यक्तिगत कारण देखाउँदै दिएको राजीनामा स्वीकृत पनि गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष घिसिङले अब आफूहरू चिम चुनाव चिन्हमा भाग लिने बताउनुभयो। घिसिङ रासोपाले एकपक्षीय रूपमा सहमति तोडेको दावी पनि गर्नुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 35औं स्थापना दिवसको अवसरमा तौलीहवा स्थित श्री तौलेश्वर नाथ संस्कृत माविमा अध्ययनरत बहिरा विद्यार्थीलाई न्यानो कपडा ज्याकेट वितरण गरिएको छ। विद्यालयका 16 जना बहिरा बालबालिकाहरूलाई प्याप्सनका पूर्व केन्द्रीय सदस्य गुणाखर गैरेले ज्याकेट वितरण गर्नुभएको छ। सो अवसरमा पूर्व केन्द्रीय सदस्य गुणाखर गैरेले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले संस्थागत हितका बाहेक सामाजिक तथा रचनात्मक काममा पनि सहयोग गर्छ भन्ने सन्देश बहिरा बालबालिकाहरूलाई ज्याकेट वितरण कार्यक्रमले पुष्टि गरेको बताउनुभयो। सो अवसरमा प्याप्सनका जिल्ला अध्यक्ष धीरेन्द्र कुमार सिंह, प्याप्सनका अन्य पदाधिकारीहरू रामचन्द्र अधिकारी, गणेशलाल कर्ण, नवीन शर्मा, तोयानाथ गैरे, धर्मेन्द्र चौधरी, कमल खड्का लगायतको उपस्थिति रहेको थियो। विद्यालयका गरिब बहिरा बालबालिकाहरूलाई ज्याकेट प्रदान गरेर पुण्यको काम गरेको भन्दै विद्यालयका प्रधानाध्यापक पुजारी प्रसाद कुर्मीले प्याप्सन परिवारप्रति आभार व्यक्त गर्नुभएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 गोरीसिंगेमा रहेको शिवशक्ति आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई न्यानो पोसाक वितरण गरिएको छ। स्वावलम्बन लघुवित्त वित्तीय संस्था ठाडा शाखा कार्यालय तथा बुद्धभूमि युथ सोसाइटीको सहयोगमा विद्यालयमा अध्ययनरत बालबालिकालाई न्यानो पोसाक वितरण गरिएको विद्यालयका प्रधानाध्यापक जानका पन्थीले जानकारी दिनुभयो। स्वावलम्बन लघुवित्त ठाडा शाखा कार्यालयका प्रबन्धक नारायण भण्डारीले 43 जना विद्यार्थीलाई न्यानो पोसाक वितरण गर्नुभएको थियो। त्यसैगरी बुद्धभूमि युथ सोसाइटीले बुद्धभूमि महोत्सवमा पार्किङ शुल्कबाट सङ्कलित रकम मार्फत 36 जना विद्यार्थीलाई न्यानो पोसाक वितरण गरेको सोसाइटीका अध्यक्ष शङ्कर महराले बताउनुभयो। दुवै संस्थाबाट करिब 60,000 रुपैयाँ बराबरको न्यानो पोसाक सहयोग प्राप्त भएको विद्यालयले जानकारी गराएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 4 स्थित दर्शन चोक 4 नम्बर तौलीहवा सडक खण्डमा आइतबार पौष 27 गते पृथ्वी जयन्ती भव्यताका साथ मनाइने भएको छ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको 304औं जन्मजयन्तीको अवसरमा नेपाल दर्शन समाज कपिलवस्तुले विशेष कार्यक्रम आयोजना गर्न लागेको हो। नेपाल दर्शन समाज कपिलवस्तुकी अध्यक्ष सुनिता सेनका अनुसार कार्यक्रम अन्तर्गत नेपाली सेनाद्वारा सम्मान गारद अर्पण गरिनेछ भने दर्शन चोकमा स्थापित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिनेछ। अध्यक्ष सेनले नेपाल एकीकरणका अभियन्ता राजा पृथ्वीनारायण शाहको ऐतिहासिक योगदानलाई नयाँ पुस्तासम्म परिचित गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले यस कार्यक्रमले राष्ट्रिय एकता, स्वाधीनता र राष्ट्र निर्माणको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले पृथ्वी जयन्ती मनाउने औपचारिक निर्णय गरिसकेको स्मरण गराउँदै अध्यक्ष सेनले राष्ट्रिय एकीकरणको उद्देश्य, पृष्ठभूमि र इतिहासलाई सम्झाउने अवसरका रूपमा पृथ्वी जयन्ती मनाउन लागि स्पष्ट पार्नुभयो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था, सुरक्षाकर्मी, बुद्धिजीवी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ। कपिलवस्तु जिल्लामा परम्परागत माटोको भाँडाकुँडा कलालाई संरक्षण गर्दै आधुनिक समयसँग जोड्ने उद्देश्यका साथ सिप विकास तथा बजारीकरण सम्बन्धी तालिम सम्पन्न भएको छ। दलित सामाजिक विकास केन्द्र र युनाइटेड मिसन टु नेपाल UMN को संयुक्त साझेदारीमा सञ्चालित जीवन सुधार परियोजनाको आयोजनामा तथा सिआटको सहकार्यमा उक्त तालिम सञ्चालन गरिएको हो। यशोधरा गाउँपालिका वडा नम्बर 1, 2 र 3 का 11 जना उद्यमीलाई माटोको भाँडा, मूर्ति निर्माण तथा बजारीकरण सम्बन्धी व्यावहारिक तालिम प्रदान गरिएको परियोजनाका परियोजना अधिकृत रमेश कुर्मीले जानकारी दिनुभयो। तालिमको उद्देश्य स्थानीय कलाकारको सिप अभिवृद्धि गर्दै उत्पादनलाई बजारसँग जोड्नु रहेको उहाँको भनाइ छ। सिया आर्टका सञ्चालक बाल गोविन्द त्रिपाठीले कपिलवस्तुको माटोको भाँडाकुँडा कलालाई संरक्षण गर्दै आधुनिक डिजाइन, प्रविधि र बजारसँग समेट्नु आफ्नो दृष्टि रहेको बताउनुभयो। यसबाट कलाकारको सम्मान, रोजगारी सृजना र सांस्कृतिक गर्व मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। तालिममा सहभागीहरूलाई अन्य स्थानका सफल शिवकला तथा मूर्तिकलाका नमुना अवलोकन गराई बजारको माग अनुसार उत्पादन गर्ने सिप विकास गराइएको थियो। उत्पादित सामग्रीलाई सहज रूपमा बजारसम्म पुर्याउन सिया आर्ट र दलित सामाजिक विकास केन्द्रबीच समन्वय गरिएको परियोजनाले जनाएको छ। स्थानीय स्रोत, सिप र संस्कृतिको संरक्षण मार्फत आत्मनिर्भरता अभिवृद्धि गर्ने उद्देश्यसहित सञ्चालन गरिएको यो कार्यक्रमले कपिलवस्तुमा हस्तकला व्यवसाय विस्तारमा टेवा पुग्ने अपेक्षा गरिएको छ। जाडो र शीतलहरले पठन पाठनमा समस्या भएपछि कपिलवस्तु नगरपालिका वडा नम्बर 6 मा रहेका 5 विद्यालयका 900 बढी विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। चुजी फाउन्डेसनले महेन्द्र आधारभूत विद्यालय, लम्बु सागर, तिलौराकोट बुद्ध विद्या र जनता आधारभूत विद्यालयमा रहेका 921 बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरेको हो। फाउन्डेसनका सहजकर्ता राकेश उपाध्याय अनुसार बालबालिकालाई स्वेटर, टोपी र मोजाको सेट उपलब्ध गराइएको हो। महेन्द्र आधारभूत विद्यालयमा रहेका बालबालिकाहरूलाई सो न्यानो कपडा वितरण कार्य सम्पन्न गरिएको उहाँले बताउनुभयो। वडाका सबै 5वटा विद्यालयमा रहेका विद्यार्थीलाई सो न्यानो कपडा वितरण गरिने उहाँले बताउनुभयो। फाउन्डेसनकी छिङ युग सहजकर्ता राकेश त्रिपाठी, सीमा एलिजा सिमरन लगायतको टोलीले विद्यार्थीहरूलाई न्यानो कपडा विद्यालयमै पुगेर वितरण गरेको हो। जाडोमा विद्यालयका विद्यार्थीहरूलाई केही हदसम्म भए पनि राहत होस् भन्ने उद्देश्यले न्यानो कपडा वितरण गरिएको सहजकर्ता उपाध्यायले बताउनुभयो। वडा अध्यक्ष रामजीत कुर्मीले आफ्ना वडामा रहेका सबै विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेर धेरै राम्रो काम गरेको बताउनुभयो। फाउन्डेसनले सोही वडाको बर्मेलीमा 30 करोड बढी लागतमा लभ भिलेज निर्माण कार्य अघि बढाएको छ। तराईमा लागेको हुस्सु र कुहिरोका कारण मौरी मर्न थालेका छन्। आफूले पालेका मध्ये झण्डै 2% मौरी चिसोका कारण मरेको नेपाल मौरी पालक महासंघ बाँकेका अध्यक्ष एवं मौरी पालक किसान परमल बस्नेतले बताउनुभयो। शीतलहरको हावा चल्दा कतिपय घार नै रित्तो हुने गरी मौरी मरेको उहाँले बताउनुभयो। चिसोका कारण चरीचरण समेत प्रभावित भएकाले मह उत्पादन निकै घट्ने उहाँले बताउनुहुन्छ।
मौरीको घरलाई न्यानो बनाउन पहल नगरिए धेरै किसानले क्षति बेहोर्नुपर्ने देखिएकोले सरकारले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। चिसोका कारण रानी मौरीले अन्डा पार्न नसक्नु सँगै चिसोले मौरी बाहिर आउन नसक्दा किसानलाई दुवैतर्फ घाटा भएको बताइएको छ। पहिरोले पटक पटक जीवन र बस्ती लुटेको मुसिकोट नगरपालिका 1 बिसौनाका पीडित परिवारहरूले 1.5 दशकपछि बल्ल लालपूर्जा पाएका छन्। बिसौनाबाट विस्थापित 15 घर परिवारले बस्ती स्थानान्तरणका लागि थामडाँडामा खरिद गरिएको जग्गाको जग्गाधनी प्रमाणपत्र पाएका हुन्। बिसौनाको पहिरो इतिहास दर्दनाक छ। 2064 साल र 2081 सालमा गएको पहिरोले एउटै बस्तीबाट 10 जनाको ज्यान लिएको थियो। 2064 सालमा पहिरोले घर च्याप्दा चोकबहादुर विकका आमा रुन्ती विक, श्रीमती अमृता विक तथा छोरा कृष्ण र सुरजको अकालमै ज्यान गएको थियो। मुसिकोट नगरपालिकाका प्रमुख जीवलाल पोखरेल जीवनले पीडितलाई सुरक्षित जमिनको मालिक बनाउन मात्र 1.5 वर्ष लागेको बताउनुभयो। जिल्लाका अधिकांश दलित बस्ती भिरालो र जोखिमयुक्त भूभागमा रहेकाले पहिरोको खतरा अझै ठूलो रहेको स्थानीयको चिन्ता रहेको छ। लालपूर्जासँगै सुरक्षित वास र स्थानीय जीवनको आशा पलाए पनि थामडाँडामा विस्थापितका लागि घर निर्माण र जीविकोपार्जन अझै चुनौतीकै विषय बनेको बताइएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पूर्वी रुकुमबाट चुनाव लड्ने नेकपाका संयोजक दाहाल प्रचण्डको घोषणा, शिक्षा, स्वास्थ्य, सडक लगायत आवश्यक पूर्वाधार निर्माणमा लाग्ने भनाई। थारू संस्कार अनुसार विवाह गर्ने जोडीलाई 2 लाख सहयोग गर्ने प्रदेशका पूर्व मुख्यमन्त्री चौधरीको घोषणा। थारू संस्कार अनुसार गरिने विवाह परम्परा हराउँदै गएको उल्लेख। ग्रिल तथा स्टिल व्यवसाय रोजगारी र सेवा दुवैसँग जोडिएको नगर प्रमुख अर्यालको कथन। निजी क्षेत्र सक्रिय भए मात्र रोजगारीको दायरा फराकिलो हुने तर्क। घिसिङ अध्यक्षमा अनुमोदन, चिम चुनाव चिन्ह लिएर चुनावमा जाने। र बाडङ्गाको दर्शन चोकमा आइतबार भव्य रूपमा पृथ्वी जयन्ती मनाइँदै। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।